हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ जान लागेको ब्याडमिन्टन खेल्नु। तपाईँहरूलाई आज चाहिँ ब्याडमिन्टन खेलेको पनि देखाइदिउँ, को को हुन्छौँ हामी भनेर पनि देखाइदिउँ। खास मान्छे हुँदैन के, कोही बेला दुईजना आउने, कोही बेला नआउने, कोही बेला दुईजना मात्रै हुने, कोही बेला एकजना मात्रै हुने, अनि कन्टिन्यू खेल्नै पाएको छैन। अब त्यो ब्याडमिन्टन कल्चरै डेभलप भएको छैन क्या। सो अलिअलि कोही कोही बेला गएर आइतबार सोमबारतिर गएर उफ्रिन्छ, कहिले मङ्गलबार कहिले बुधबार, त्यस्तै छ। अनि हाम्रो यो अर्किड चाहिँ यस्तो खतरा फुल्यो नि, आमामामा, पैसा असुल फुलेको क्या यो। तर यो ल्याउनु चाहिँ मैले जङ्गलबाट ल्यायो, तर अति खतरा फुलेको छ क्या। फुलहरू बडो मजाको हुन्छ है, एउटा फुल्छ झर्छ अनि अर्को फुल दिइहाल्छ क्या। त्यस खुसी हुनु चाहिँ दुखी हुनु चाहिँ दिएकै छैन भन्दा नि हुन्छ। यहाँ हेर्नु न, अब यो झर्न आँट्यो, यो फुल्दैछ, अर्को रेडी भइरहेछ यहीँ। कहाँ कहाँबाट कसरी हुन्छ, जसरी पनि फुल्ने हो क्या। अनि यो सकिएपछि फेरि कुन तयारी छ भने यहाँ पनि छ, ऊ त्यहाँ पनि फुल्दैछ एउटा। त्यसपछि फुल्ने तयारी गोदावरीको छ। अनि के के छ, अब यी त फुल्दैन अब छिटो। के छ भने त्यसपछि फुल्ने तयारी। यो त कति बेर रहन्छ, टेन्सनै छैन। अरू त छैन त फुल्ने तयारी। ओहो, हाम्रो घर मुनि पारी देखिएको दृश्यहरू, नेचा, महेश्वरी अनि यो हाम्रो सिमले स्कुल। आज त यस्तो छ त हौ, सुनसान छ त। बिहानै चाहिँ यस्तो हुन्छ है, नत्र भए त अब हामी जस्तो मान्छे 5-6 बजी उठ्ने चाहिँ अलिक चलन कमै हुन्छ। त्यो भएर नि हामीले यस्तो यस्तो कुराहरू देख्न पाउँदैन क्या हत्तपत्त। अनि दुःखको कुरा फेरि लाइन छैन, बत्ती हिजो राति गएको 9, 9:30, 10 बजीतिर कति बजी गयो होला, 9 बजीतिर होला, गएको गएको गएकै छ, आएको छैन। आयो भने आजै भ्लग अपलोड हुन्छ, आएन भने कहिले हुन्छ थाहा छैन। त्यस्तो छ स्थिति। हाम्रो ग्राउन्ड चाहिँ राम्रो छ, बल जान्छ भनेर बारिएको पनि छ। यहाँ हाम्रो अर्को ब्याडमिन्टन ग्राउन्ड चाहिँ यहाँ छ। मैले गलत गलत ब्याट लिएर आएछु नि त यार, खत्तम भयो नि। हाम्रो स्कुलको दृश्य चाहिँ यस्तो देखिन्छ। दुईजना उपस्थित भइसकेको। मर्निङ यार, यो गयो यो आयो भयो नि त मेरो त। लौ लौ, के गरे के गरे यो मान्छेले?
जोसमा आउनु पऱ्यो नि त।
ए तेरिका यार,
तर यार भिडियोमा यस्तो
पर स्त्रीको छेउमा यसरी लुगा फुकाल्न मिल्छ?
पब्लिक नगर्नु नि यार।
ठिक छ, यतिको त होइन, त्यस्तो होइन।
तपाईँले मेरो इज्जत लुट्ने पब्लिक गरेर।
यसको मतलब उसँग भित्र कट्टु पनि छ भन्ने प्रमाण मात्रै हो यो।
त्यो पनि ब्रान्डेड पो त छ, 100 रुपियाँको।
कट्टु ए ल, दुईजना मात्रै भेला भएछन्, चारजना भएको भए उत्कृष्टै हुन्थ्यो। अब चारजना भएपछि खेल्ने हो। एकछिन स्लोमा हान्दै गर्नु पर्यो अब यिनीहरूको।
चारजनाको घमासान युद्ध हुने कुरा छ। केटी केटी केटा केटा खेल्ने। ल sister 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 brother brother खेल्ने कुरो हो। कसले जित्छ त अब हेरौँ। सिस्टर ब्रदर सिस्टर ब्रदर खेल्नु नि त। सिस्टर सिस्टरले ब्रदर दुईलाई हराउनु खोज्नु भएको छ। ल आमा, यो चाहिँ फ्री किक आउट हाने जस्तो भयो, पेनाल्टी नै आउट हाने जस्तो भयो अहिले चाहिँ। ओए हेरेको हेरै बनाइदिएर 21 कति 17मै गेम खायो। आमा, यिनीहरूले त यार मेरो बेजेतै गरे,
अब बेस्ट अफ जाने हो नि त।
यिनीहरूले मेरो बेजेतै गरे कि यिनीहरूको सल्लाह हुनुपर्छ मलाई खेल्नु नदिउँ भन्ने। ल ल ल मारो मारो, ऊ बेहोसै बनायो नि। 1-1-0 सिस्टर पारिदिनु, हेरेको हेरै बनाइदिन्छन् रहेछ नि दुईजनाले। ओए खतरा डिफेन्स यार। ओए ओए ल आमा, सिस्टर त अनि बेस्ट अफ गएनन् भने त अनि यिनीहरू त अनि सुँगुरको मासु काट्नु गयो हुन्छ त। पुक्लुक ओए खतरा डिफेन्स यार। ल ओए अहिले मिस भयो। ल ल अब पालो मेरो हो, सबैजना घर पो हिँड्नु आँट्यो त। के गरेको हौ तिमीहरूले? यो
कस्तो मिठो हाल्यो।
नमिठो कस्तो ढ्याउै आइग्यो, उल्टी आइग्यो, उल्टी आइन्जेल हरायो। ल ल ल सिस्टरसँग को बस्ने?
जानु तपाईँ, म भिडियो बनाउनु।
म एक्लै खेल्छु लु, दुईजना बस।
आमामा आमामा, यो त
ल आज चाहिँ गेम खेलिसकियो। हामीले एक गेम जित्यौँ, साराले दुई गेम जित्यो, केटाहरू दुई गेम हारे, केटाहरू दुई गेम हारे।
मैले दुई गेम जितेँ।
अब अन्डा खान जाने हो जितौरी,
यस्तो बेइज्जत नगर्नु न यार।
प्रमाणै छ। अनि
हमको इज्जत लुट लुट के इधर भिडियो मत बनाओ रे।
लाउनु त सबै नै लाएर रहेछ नि त केटाले। म आउँदा सुरुवाल मात्रै फुकाल्नु आँटेको थियो क्या। ए ल अब यति भन्दै अब सुँगुर काटेकोतिर जाने हो कि घर जाने हो? घरतिर जानु पर्ला। होइन सुँगुर काटेको पहिला जानु पऱ्यो, त्यसपछि घर जानु पऱ्यो। के मजाले मिलेर बसेको हौ हामी मान्छेहरू, यत्रो मिलेर बस्न सकिँदैन। यिनीहरू पनि ठुलो भएपछि लापा पर्छ। तर अहिले चाहिँ अब ए कति क्युट यार, खतरा। हामी चाहिँ पसलमा यसो खाजा खाऊँ भनेर आएको आज धेरै पछि। दिदीले चाहिँ हाम्रो लागि राउ राउ बनाउँदै। आमामा अन्डा यत्रो फुलिँदो रहेछ नि दिदी।
फुलियो नि भाइ।
अँ तिनजना अन्डा यत्रो हुँदो रहेछ है।
तिनजना होइन, चारजना।
चारजना हो। हाम्रो गाउँको पिज्जा यही हो। ल ठिक छ।
पाकिसकेछ दिदी, कति छिटो?
चाउचाउ प्याजहरू बिना खोलायो कि के हो नि फेरि।
ए हो रहेछ दिदी, म खोज्छु है पख्नु है, स्योर छैन दिदी। ओ उषा, अब यहाँ चाउचाउ खाइसकेपछि मोमो दिनुभयो दिदीले।
खानै पर्यो।
ए सिटमा झऱ्यो यार। ल एउटा मोमो खाँदै घर हिँड्यो। योभन्दा नराम्रो खुवाइ त के हुन्छ र। अब चाहिँ म सुँगुर काटेको ठाउँमा आइपुगेँ। सुँगुरको मासु लगेर जानु पऱ्यो एकैचोटि भनेर। भान्जा आइपुग्यो त हौ। देवले चाहिँ चोया काट्दै हुनुहुन्छ यहाँ।
अनि मेरो सबै थोक देखाए यार भनेर अहिले। म चारभन्दा पनि घटाएर अझ
तिमीले दिने होइन?
तिमीलाई दिन्छु त। कोही त झन् त्यसै पो।
गेले काट्नु न।
भदैले चाहिँ खोलम भुट्दै हुनुहुन्छ यहाँ। मस्ती खोलम चाहिँ पाके। भात खोलम सधैँ मिठो हुन्छ होला।
कोदो मिठो हुन्छ नि कोदो र
कोदो र गहुँ।
मकैको।
ए ल दिदी चाहिँ खालि लजाउनुहुन्छ, यता लुङ्का लुङ्का यालमिङलाई।
यता लुङ्का घमीमा फेरि।
ल यतिको चाहिँ खाइ हुनुपर्छ है। ल
समस्या अबिलो खुसी हो त दिउँ नि अन्त।
हो त, रमाइलो हुने।
आज दुईजनाले खोलम भुट्ने हो होला।
अहिले त अब छोरो मात्रै होला घरमा पनि।
मासु आडपल लगेर जाने भयो, दुईजना त हो खाने। अङ्कलले चाहिँ यहाँ लेख्दै हुनुहुन्छ बही। यो चाहिँ ट्याक्कै एक महिनाभित्र बुझाउने हो। यो उधारो मासु खाइ हुन्छ हाम्रो चाहिँ गाउँमा।
दिएका अङ्कल आउँथ्यो पहिले काम गर्नु साथी साथीलाई
छिटो दियो होला नि, बिग्रिन्छ नि त।
काजी बाब दे भाङको।
Thank you काका। अब खोलम खाने भिडियो, यो लाने भित्र राख्ने खोलम खाने हो।
लिएर आएको बिहानै गएको त नभेट्नु पऱ्यो।
हामी चाहिँ खोलम पर्खिरहेको छौँ यहाँ दाजुसँग। हो
होइन
उता बिचर राखौँ न, आङकोडा आउँछ म कति खाँदै जाउँ न। हामी चाहिँ खोलम आइसक्यो।
नफ्ला आधी नै बासिना चुटिसक्यो आधीको
यस्तो यस्तो गरेर स्यो पहिला खाउँ न।
होइन मिना अब मे खानेवालाई पनि पकाएर सघाउ दिइहाल्नुहुन्छ नि।
ल
मे लगेर फ्रिजमा राख्ने त भूमिका हो। एकालो फ्रिजमा राखेर बिग्रिया गर्ने हो भूमिका। मे खाने होइन
मर्ची आउने होला
होइन मे भन्दा अरू नलाने अरे उनीहरू लग पऱ्यो भने उनीहरू
खाइदेऊ न खाइदेऊ।
खाइदेऊ पऱ्यो नि त।
अनि रक्सी हो त? ए है होइन होला रक्सी। रक्सी हो चिसो होला नि हुकुम।
चिज हो।
अब नि होम छैन नि ल सेउ भनिसकेपछि भर छैन नि। जानु चाहिँ सुसी सल्लाह गरौँ न।
दाजुहरू चाहिँ भात खान थाल्नुभयो।
अब जाने भनेको जाने कसले भइहाल्यो, कान्छा कसले भइगयो,
रन्जु दाजु जानुहुन्छ होला नि।
रजन कसले भइगयो, रन्जु आउँछ होला, बोलाउनु चाहिँ पऱ्यो।
बामपट्टि जाउँ, मे चाहिँ सल्लाह गर्नु न।
लु
बामपट्टि जाउँ।
मासु चाहिँ हामीले यति ल्यायौँ आठपोल। यो चाहिँ पापा र मलाई मात्रै हो, मम्मी त खानुहुन्न नि त। सो फेरि केटाहरूसँग मासु पोलेर खानु जाने भन्ने प्लान थियो दिउँसोको।
त्यो चाहिँ फेरि मान्छे कोही कता बिजी कोही कता, त्यही भएर क्यान्सल क्यान्सल जस्तै भयो। अनि यो चाहिँ बेलुका पकाएर खानु पर्ला के भनेको।
ए हो त, चित्रो पनि यत्रो निस्किने,
हजुर
चित्रो पनि यस्तो यत्रो निस्किँदो रहेछ।
यो त तपाईँलाई लुगा सुकाउनु हो? ए आमा हो।
होइन, लुगा सुकाउने भनेको है।
अनि यहाँ कसरी भेट्नुभयो तपाईँले?
ए उफ्रेर।
त्यही त म अचम्म परेँ नि, मै त यहाँ भेट्नु गाह्रो छ यसरी सर्लक्क। ल धन्यवाद त्यसो भए तपाईँलाई,
अब त खाल्टो खन्नु हुँदै पछि गइन्छ अनि उफ्रिनु पर्यो नि, के गर्नु।
बधाई छ तपाईँलाई। अब चाहिँ हाम्रो यहाँ किचनको बाँकी काम, यहाँ झ्याल ढोका लाउने काम र यहाँ सिलिङ लाउने काम, यहाँ अर्को वेल्डिङ गरेर चिम्नी बनाउनु पर्ने हो। खासमा यस्तो ठुलो खालको चिम्नी बनाउनु पर्यो भनेर प्लान बनाएको, खोइ त्यो वेल्डिङ गर्नु चाहिँ त्यो ग्राइन्डरको ब्लेड भाँचेर ब्लेडै खुस्केन क्या, ए वेल्डिङको त्यो ब्लेड लाउने नै खुस्केन ग्राइन्डरको, त्यो भएर काम अड्केको अड्कै छ। माथिल्लोपट्टिको झ्याल चाहिँ लगाइयो यसरी। अब यहाँ यति नै लाउने होला, के गर्ने र, यहाँ खुस्केछ फेरि। यो चाहिँ हाम्रो भात खाने बेला हो। भातमा चाहिँ छ आज दाल र गुन्द्रुक अनि भात। अलिकति भात खाएर के गर्ने हो, रेस्ट गर्नुपर्दा जस्तो छ, नुहाउनु पऱ्यो फर्स्टमा चाहिँ। जिपुरोमा आएर त्यो स्वाद आयो। सिम्ची खानुभयो
होइन, हिजोको बिरौला
दालमा
दालले त लगेन।
सुँगुरको मासुले अल्छी लाग्ने हो कि, भरे बेलुका खानु पऱ्यो, भोलि बिहान उठ्नै सकिँदैन होला। 16 धार्ने कति महिनाको? यो क्यालेडियम कस्तो मिठो कलर के, कलरहरू यसरी छर्किँदाखेरि लागेको जस्तो क्या, टक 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 टक, ए सेतो कोही चिब्रे, यहाँ ठुलो निस्किँदैछ। यो चाहिँ 6-7 महिना कति मर्दो रहेछ, अनि फेरि पानी गएपछि आफै पलाउँदो रहेछ क्या। यहाँ रातो खालको छ, यो चाहिँ यो कलरको हो। अब चाहिँ खाना खाइसक्यौँ हामी सबैजनाले, मम्मी बाबा र म तिनजना त हो, खाना खाइसक्यौँ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। कस्तो आज सन्चै छैन क्या, टाउको दुखिरहेछ, आँखा दुखिरहेछ, जिब्रोमा घाउ आइरहेछ, के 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 भइरहेछ। सो आजको भ्लग चाहिँ यति नै हुन्छ, इनर्जी छैन। आजको भ्लग चाहिँ यति नै हुन्छ। होप आजको भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.